नमस्कार, सेवा सेवा छ्याजलो। सम्पूर्ण युट्युबर मित्रहरू, साथै मेरा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मैले चिनेको जानेको नजानेको सबैलाई मेरो चाहिँ नि खम्ब गुरुङ युट्युब ब्लगबाट नमस्कार छ। म अहिले आज हङकङमा छु। हङकङमा यो चाहिँ नि तपाईहरुलाई मैले हङकङमा सिन भिडियो बनाउँदैछु। मन परेमा लाइक गर्नुहोला र नभए पनि सबैले हेरिदिनु होला। यो चाहिँ नि हङकङको सहर हो। यो चाहिँ नि सहरको माथि चाहिँ नि तलमाथि चाहिँ नि यसरी चाहिँ गार्डन छ। यो हेर्नुहोला, म मर्निङ वाकको टाइममा आइरहेको छु र हङकङको प्रगति, हङकङ देश नै एउटा पुरा प्रगति रहेछ। र चाहिँ म अप्रिल 1 तारिकको फ्लाइटमा यहाँ आएको थिएँ र यहाँ चाहिँ एउटा भिडियो बनाउनु मन लाग्यो र यहाँको यो निकै हाइट माथिको यो बगैँचा हो। ल हेर्नुहोस्, सबैलाई नमस्कार। खम्ब सिंह गुरुङ। ल हेर्नुहोस्, यो फुलबारी, यो पार्क हो। यो चाहिँ करिब करिब 20-25 फिट अल्गो चाहिँ बनाएर ढलाइ गरेर यहाँ चाहिँ बनाएको छ। ल हेर्नु, उतापट्टिको घरहरू, यो समुद्रमाथि अरे यो घर भएको भन्छन्। यसरी पार्कमा बस्ने ठाउँ छ। यो चाहिँ जोर्डनको ठाउँ छेउमा हो, यसलाई जोर्डन भनेर भन्दो रहेछ। र हेर्नुहोस्, यी अल्गा अल्गा घरहरू छन्। यहाँ चाहिँ नि एउटा घरमा हाम्रो नेपालको एउटा बस्ती गाउँ नै हुँदो रहेछ। त्यहाँ मान्छेहरू त्यति अट्दा रहेछन्। यिनीहरू सबै उ गर्दाखेरि ल हेर्नुहोस्, यसरी छ, एक्सर्साइज गरिरहेछ। यो रुख रोपेको छ, यो माथि हो, यो एकदम चाहिँ नि यो अल्गोमा छ। ल हेर्नु, फुलबारी कति रमाइलो छ। यो अब माथितिर फुलबारी छ। ल हेर्नुहोस्, यहाँबाट चाहिँ उता जाने बाटो, लिफ्टबाट जाने बाटो रहेछ। एउटा रमाइलो छ जिन्दगीमा। पैसो रकम रुपैयाँ चाहिँ रोपिराख्यो भने फल्छ भन्ने कुरा चाहिँ यस्तो रहेछ। अरूले जग्गामा रोपे, अनि त्यहाँदेखि धान खेतीमा रोपे, खाए। मैले चाहिँ काइँला छोरा धीराज गुरुङकोलाई मैले योभन्दा अगाडि 45 लाख जति यो ठाउँमा आउनको लागि खर्च गरेको थिएँ। अहिले हामी छोरा, बुहारी, मेरो चाहिँ नि श्रीमती सबै यहाँ चाहिँ नि आएर घुम्न पाइरहेको अवस्था छ। र यदि मैले पनि, हामीले पनि बुढी र मेरो सल्लाहले यदि चाहिँ नि त्यसरी चाहिँ पैसा 45 लाख लगभग 50 लाखै भनौँ, सबै खर्च गरेर नभएको भए हामी चाहिँ यहाँ आउन पाउने थिएनौँ। ल हेर्नुहोस्, यस्तो छ। हेर्नुहोस्, हेर्नुहोस् त, यस्तो मजाको ठाउँ रहेछ। बत्ती बलिरहेछ, राति झन् जलल्ल हुन्छ। यतापट्टि चाहिँ बन्द रहेछ। ल, यता।
यतापट्टि पनि जान पाइन्थ्यो पहिला, अहिले चाहिँ डेन्जर भनेर लेखिदिएको छ। ल हेर्नुहोस्, यो सबै चाहिँ नि ऊ हो। ल हेर्नुहोस् घर, घर यस्तो छ। ल हेर्नुहोस् घर, यो सबैतिरको घर यो हो। ल हेर्नुहोस्, टिभी के अरे राखिदिएको छ। क्यामेरा राखिदिएको छ। यो चाहिँ अर्को डाँडादेखि बनाएको पार्क रहेछ। ढलाई गरेर यसरी चाहिँ नि सबै फुल रोपेको छ। अनि तलतिर चाहिँ नि घर छ, मुनि बाटो छ। हेर्नुहोस् बुद्धि, सानो ठाउँ भए पनि बडो चाहिँ नि भने चाहिँ यो चाहिँ सायद युकेकै पहिला शासन गर्दा 97सम्म र ब्रिटिसले चाहिँ राज्य गरेको ठाउँ उसैले बनाएको हुनसक्छ। यसलाई अहिले चाहिँ हामी कोलोन स्टेसनतिर, Austin station, Kowloon, Hong Kong West Kowloon स्टेसनतिर जाँदैछु। र साथीहरू हेर्नुहोला, यसरी चाहिँ हिँडिरहेको छ। यो भनेको दुई चार तला माथिको ढलाइ गरेको ठाउँमा यो चाहिँ यसरी छ। ल हेर्नुहोला, यसरी चाहिँ जाने बाटो छ। ल हेर्नुहोस्, यता जाँदा पनि भयो, यता जाँदा पनि भयो। हराउँछ कि भन्ने डर पनि छ अरे, तर हराउँदैन जस्तो लाग्यो, किनभने यस्तै कन्स्ट्रक्सनहरू हुँदैछ। ल हेर्नुहोस्, यो तल माथि, यो माथि, यो जमिनी कति तल छ, गाडी चलिरहेछ, त्यो माथि ढलाइ गरेर अनि त्यहाँदेखि यहाँ चाहिँ पार्क बनाएको छ। यो बाटो हो। यसरी चाहिँ म चाहिँ आज अन्धाधुन्द हिँड्दैछु। लु हेर्नुहोस्, यो यही हो। यति तल, यति तल चाहिँ ऊ छ बाटो, यो माथि चाहिँ पार्क हो।
Dagita online, pero nangina Why mga 1.6.
यो पार्कमा चाहिँ यसरी चाहिँ पार्क जाने बाटो हो। लु हेर्नुहोस् यता हेर्नुहोस्, बस चलिरहेको छ। ल हेर्नुहोस्, बस आउने जाने। अनि यो माथिको यो देखिएको चाहिँ पार्क हो। ल हेर्नुहोस्, अब यसरी यताबाट जाने। बिल्डिङ कन्स्ट्रक्सन हुँदै गरेको अवस्था। यो बिल्डिङ कन्स्ट्रक्सन क्यामेराले पनि घरहरूमाथि निकाल्नलाई गाह्रो गाह्रो पर्दो रहेछ। यति यति अल्गो अल्गो घरहरू अचम्म लाग्यो मलाई त। बाफ्रे बाफ्रे बाफ। ल हेर्नु, अब यो यताबाट जाँदा कहाँ जाने नै हो थाहा छैन, तर चाहिँ अन्धाधुन्द हिँड्दैछु। यहाँ कन्स्ट्रक्सनको काम भइरहेको छ। यो यस्तै अल्गो घर बन्ने होला। माथि देखिएको चाहिँ नि बाटो जस्तो देखिँदैछ, त्यो बाटो जस्तो चाहिँ त्यो पनि पार्क नै हो। एकजना मान्छे कुद्दैछ नि, त्यो पनि पार्क नै हो। ल हेर्नु, यो घरहरू यसरी माथि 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 अल्गो घरहरू छन्। ल त्यो पर पार्क हो। पार्क नै कति अल्गो छ भनेर भन्ने साध्य छैन। अब यो कताबाट कता जाने हो भन्ने कुरा चाहिँ पत्ता लगाउनु जरुरी छ। मेरो विचारमा जोर्डन रोड हो कि भन्छु। यहाँ चाहिँ मर्मतको काम भइरहेको रहेछ। यो मुनि पनि एक तला मुनि छ घर। ल हेर्नुहोस्, अब यो कता जाने हो थाहा छैन। यो हराए जस्तो पो छु त। यो माताई लाइची कोक भन्ने ठाउँ रहेछ। यो चाहिँ हेर्न चाहिँ नि कुन कुन देशको चाहिँ नि केटीहरू आएर बसिरहेको अवस्था। यो चाहिँ गाडी पर्खिएको होला। के राम्रा राम्रा चाहिँ नि तरुनी रहेछन् हौ, केटी रहेछ, केटा रहेछ। अब यो छिर्ने ठाउँ हङकङ टुरिज्म बोर्ड। यता गएर ठाउँ छैन भने म चाहिँ फर्किने। जोर्डन रोड यतै रहेछ। ल आइएछ। अब म चाहिँ सायद यो फेरी स्ट्रिट होला यो। यसलाई चाहिँ फेरी स्ट्रिट भनेर भन्दो रहेछ। र चाहिँ सायद हाम्रो नातिको दोकान पनि यतै छ। जोर्डन जाने बाटो पनि निस्किन्छ कि निस्किँदैन। यो अन्डरग्राउन्ड रोड यो क्रस गर्नुको निमित्त यस्तो खालको बनाउँदो रहेछ, तर कता जाने हो थाहा छैन। हिँडेको हिँडेकै छु, तर कता जान्छ कहाँ निस्किन्छ I don't know. Canton road जाने, फेरी स्ट्रिट जाने यता रहेछ। यसरी सबै चाहिँ नि राखिएको हुने रहेछ बाटोको नामहरू, हिँड्ने बाटो। यो।
अन्डरग्राउन्ड यो माथि गाडी चढिरहेको छ। ल हेर्नु होला, यो अन्डरग्राउन्ड हाम्रा नेपालीहरूले चाहिँ नि tourism board, Hong Kong tourism बोर्डतिर लागिरहेको अवस्था। ल हेर्नुहोस्, यो बडो रमाइलो जिन्दगीमा साथीहरू पैसा मात्रै कमाउने होइन रहेछ, कमाएको पैसाहरूलाई चाहिँ यस्तै के के जातिमा हालिदियो भने चाहिँ अलि मजै आउने रहेछ। ल अब यता जाने कि यता जाने कि यता जाने कि मालुम भएन। ल हेर्नु, यो अब यो माथि जाने पनि रहेछ। म त हिँड्दैछु, जता होस् ठाउँ त निक्लेला नि त। ल यो कहाँ आइगयो त भाइ? ए जोर्डन रोड। लु अब यहाँबाट अब म सिधै जाँदैछु। ल हेर्नुहोस्, यो चाहिँ जोर्डन रोड, यो चाहिँ के अरे जोर्डन रोडबाट चाहिँ के अरे एयरपोर्टतिर जाने। अनि अब यो क्यान्टन रोड भेटियो, क्यान्टन रोड यो जोर्डन रोडबाट सिधै जान्छ। अनि त्यहाँदेखि यहाँ क्यान्टन रोड, यी ठुलो ढुङ्गा राखिएको छ यहाँ। यसो गर्दा पनि रमाइलो हुने रहेछ त। ल हेर्नुहोस्, यो ढुङ्गा हो, यो ढुङ्गालाई यसरी राखिदिँदाखेरि पनि रमाइलो हुने रहेछ त। ल हेर्नु, एउटा टुरिस्टहरूलाई हेर्ने ठाउँ भयो यो। ल हेर्नु, यो जोर्डन रोड हो, यो जोर्डन रोड, क्यान्टन रोड यता देब्रेपट्टि त्यहाँ यो चाहिँ क्यान्टन रोड। रोडको नामहरू थाहा पाइएन भने यहाँ चिलिम फर्किने रहेछ। अनि छोरालाई बोलाएर यो चाहिँ Austin station, Jordan station, West Kowloon पार्कतिर जाने बाटो। ल हेर्नु, गाडी पनि सानो छ, यस्तो गाडी सानो छ। त्यहाँ अगाडि लेखेको हुँदो रहेछ। ल हेर्नु, यो चाहिँ ब्याट्री स्ट्रिट, यो साइडमा हामी बसेका छौँ। 39 नम्बर घर। लुक राइट भन्यो, यताबाट हेर्नु हेर, यतारी जानु अरे। यो चाहिँ ब्याट्री लाइन हो, ब्याट्री लाइन एउटा दुईटा तिनवटा चारवटा बिल्डिङमा को 5 तलामा हामी बसेका छौँ। र अब नहराइने भयो, अब चाहिँ ठाउँमा आइयो। यो पारीको चाहिँ नि ठुलो पार्क हो, त्यहाँ छ, त्यहाँ पार्क छ। र यसरी गाडी जाँदैछ। यो चाहिँ जोर्डन रोड, यो चाहिँ एयरपोर्ट उताबाट जाने रहेछ। हराउँछु कि भनेको थिएँ, अब चाहिँ नहराउने अवस्थामा आएँ। अब चाहिँ म चाहिँ अब घर फर्किनु सक्ने भएँ। तर म अझै यो जोर्डन रोडको रोडै रोड म फेरि जान्छु।
भिडियो पनि बनाएँ। ल हेर्नु, किताब बेच्नेहरू यहाँ पढ्न जाने भने यो चाहिँ नि पत्रिका फ्री दिँदो रहेछ। ल यो जोर्डन रोडमा फेरि चाहिँ यता चाहिँ के रोड हो यो चाहिँ? ल हेर्नु साथीहरू, के गरेपछि मात्रै तर्न पर्ने, नभएदेखि यो सङ्घाई स्ट्रिट, यो हेमु बहिनी अनि काइली फुपू यो रोडमा बस्ने रहेछ। तर म चाहिँ अझै तलतिर कि मासतिर हो, पूर्वतिर नै होला जाँदैछु। जोर्डन रोडै रोड। अब यो विशाल एउटा फेरि चाहिँ नि चाइनिजहरूको गेट, यो मार्केट। ल हेर्नु, मार्केट छ यहाँ, फुल फुलेको छ यसरी। ल हेर्नु, यो चाहिँ चाइनिजहरूको फुल फुलाइरहेको छ। ल हेर्नु, यो चाहिँ नि यो चाइनिजहरूको। ल हेर्नुहोस् त यो फुल। म पनि यो चाहिँ नाइट मार्केट भनेर भन्छ। मनी एक्सचेन्ज गर्ने ठाउँ यहाँ। यसरी चाहिँ यताबाट उँधो जाँदै गरेको गाडी छ, आउँदै जाँदैछ। वाङसङ स्ट्रिट। ल हेर्नु, यो चाहिँ वसङ स्ट्रिट, यो चाहिँ वसङ स्ट्रिट भन्दो रहेछ। यो प्रत्येक उसमा लेखिएको छ, हेर्नुहोस्, वसङ स्ट्रिट यसरी लेखिएको छ। ल हेर्नुहोस्, यो अझै तलतिरै जान मन लाग्यो, हराएको छुइनँ, हराउनु मन लागिरहेको छ, हराउनु मन लागिरहेको छ। अनि छोराहरूलाई फोन गरेर बोलाउने विचार, तर म नहराउने भएँ। म चाहिँ यसरी अर्को रोड आयो फेरि, रोडै रोड, घरै घर। यो चाहिँ फेरि जोर्डनबाट फेरि पार्केस स्ट्रिट। अनि यो यता गयो फेरि जोर्डन रोडबाट उता कता हो कता। ल हेर्नु, गाडी आउँदैछ। अब यो चाहिँ पार्केस रोड हो, पार्केस रोड। ल हेर्नु, यो हरियो न मान्छे, त्यो हरियो केटो ननिक्लिने जसमा क्रस गर्न नपाइने, यदि क्रस गरेर बिताइदियो भने गयो।